धन्यवाद।
यहाँनिर म सुरुवात गर्ने अनुमति चाहन्छु। मेरो पहिलो कविताको शीर्षक छ कविता रेमिट्यान्स गरिरहनेछु। सरकार सर्टिफिकेट धितो राखी कति युवाले पाए ऋण। सरकार सर्टिफिकेट धितो राखी कति युवाले पाए ऋण। तिमीलाई पत्याएर देश फर्किएका कतिले पाए रोजगार। वैशालु सपनाहरू बेची लगाइरहँदा हिसाब रेमिट्यान्सको राख्छौ कि राख्दैनौ गिन्ती रातो बाकसको। भन किन बेखबर छौ र देख्दैनौ, भन किन बेखबर छौ र देख्दैनौ सिमानाको कथा, सीमान्त कृतहरूको कथा। देवकुमारहरूले देशमै फर्किएर अवसर खोज्दै खोरिया खन्दा खन्दै हराएको कथा। अहो तिमी त देख्छौ जय जयकार, अहो तिमी त देख्छौ जय जयकार, भेला पारिरहन्छौ अन्धभक्तहरू र चलाइरहन्छौ सिंहदरबार। खबरदार खबरदार, अझै पनि त्यो माटोमा मेरो पसिनाको गन्ध बाँकी नै छ। त्यो बतासमा मेरो पनि श्वास मिसिएको छ। हिमाली तालमा स्मृतिको छाया चलिरहेको छ। रगत रगतमा देशको माया बगिरहेको छ। शिरमा कपास फुलाएका बामालाई देश सुम्पे, शिरमा कपास फुलाएका बामालाई देश सुम्पे, परदेशी भूमिबाट गरेको स्वदेशी प्रतिबद्धता हो। परदेशीको उपनाम भिरेरै सही तिम्रो मनोमानी खबरदारी गर्दै कविताहरू रेमिट्यान्स गरिरहनेछु, कविताहरू रेमिट्यान्स गरिरहनेछु। धन्यवाद छ। अब म मेरो दोस्रो कवितातर्फ लाग्न चाहन्छु। मेरो दोस्रो कविताको शीर्षक छ भिरफुल। प्रिय भिरफुल, प्रिय भिरफुल, तिमी त बिछाइनु पर्थ्यो उसको पैताला मुनि। प्रिय भिरफुल, तिमी त बिछाइनु पर्थ्यो उसको पैताला मुनि। कसरी विद्रोहको काँडा बन्न सकेको? थोपा थोपा प्राणको निम्ति बिन्ती पत्र बुझाउनु पर्थ्यो उसको गमलामा। न्याय खोज्दै कसरी अदालत पुगेको? तिम्रो स्वाभिमान निमोठिँदा जरैदेखि, तिम्रो स्वाभिमान निमोठिँदा जरैदेखि नगरी कति पनि ऐया आत्था बनिदिनु पर्थ्यो भागीरथी या निर्मला पन्त, तर कसरी चण्डी बन्न सकेको? तिमीलाई जीवितै देखेर, तिमीलाई जीवितै देखेर बलात्कारको परिभाषा खोज्नेहरूको अघि देखाउनु पर्थ्यो व्यवस्थाको नाङ्गो नाच, या कस्नु पर्थ्यो आत्मबललाई डोरी, तर त्यही डोरी पहरा चढ्ने सहारा बनाउन कसरी सकेको? तिम्रो निश्चलताको आडमा शासन गरिरहेका मालीहरूको विरुद्धमा चुइक्क गर्ने गर्नुहुन्न थियो दुस्साहस। प्रलोभन र धम्कीको घेरामा परी षड्यन्त्रको डढेलो लाग्दा लाग्दै पनि अस्मितामा रातसँगै अग्रात पलाउन कसरी सकेको? यिनै प्रश्नहरूको मदनीबाट निस्किएको एउटा जवाफ हो तिमी भिरफुल। यिनै प्रश्नहरूको मदनीबाट निस्किएको एउटा जवाफ हौ तिमी भिरफुल। यदि हुन्थ्यो भने रूप साहसको स्वाभिमानको हुन्थ्यो होला ठ्याक्कै तिमी जस्तो। यदि हुन्थ्यो भने रूप साहसको स्वाभिमानको हुन्थ्यो होला ठ्याक्कै तिमी जस्तो। तिमी त मालीहरूको लिलामी चल्ने गमलाबाट हटाएकी मात्रै हौ। तिमी त भिरपाखा साथमा लिई जङ्गलैभरि फुल्न सक्ने भिरफुल हौ। डियर भिरफुल, तिम्रो साहस देखेर, तिम्रो विद्रोह देखेर उठ्नेछन् लाखौं मुनाहरू, बेफिक्री फुल्नेछन् आफ्नो पुरा जीवन। म देखिरहेछु तिम्रो एक कदमले, म देखिरहेछु तिम्रो एक कदमले उसको पितृसत्तात्मक साम्राज्य डगमगाएको छ। म देखिरहेछु तिम्रो एक कदमले उसको पितृसत्तात्मक साम्राज्य डगमगाएको छ र उसलाई अनुमान भइसकेको छ, यदि जङ्गल नै उर्लेर आयो भने ऊ सखा हुनेछ। यदि जङ्गल नै उर्लेर आयो भने ऊ सखाप हुनेछ। धन्यवाद। जिन्दगी डेर जिन्दगी जीवनको एक मोड कटेपछि तिमीसँग भेट भएथ्यो बाटोको एक भाग दोबाटोमा। डेर जिन्दगी जीवनको एक मोड कटेपछि तिमीसँग भेट भएथ्यो बाटोको एक भाग दोबाटोमा। बाटो सायद थियो होला कसैलाई कसैसँगको नजरअन्दाज गर्ने बाटो। बाटो सायद थियो होला कसैलाई कसैसँगको नजरअन्दाज गर्ने बाटो। बाटो सायद थियो होला कसैलाई कसैसँगको प्रेममा उडान भरिरहेको बाटो। बाटो सायद थियो होला कसैलाई कसैसँग बाचा बन्धनमा बाँधिएको बाटो। बाटो सायद थियो होला कसैलाई कसैसँगको अन्तिम बाटो। तर त्यस दिन दोबाटोमा आएथ्यौ तिमी, तर त्यस दिन दोबाटोमा आएथ्यौ तिमी, बिना शर्त बिना स्वार्थ बनेर सहयात्री मेरो। तिमी आएपछि प्रेमको कोपिला लागे भित्ता छेउ कुनामा। तिमी आएपछि प्रेमका कोपिला लागे भित्ता छेउ कुनामा। प्रेमिल सुवास चले बारीको कान्लाहरूमा। तिमीलाई भेटेपछि नजरसँग नजर जुधे, अधरसँग अधर जुधे। बिना सुर बिना ताल दौडिरहेको जिन्दगीले गन्तव्य पहिलाउन सफल भए। तिमीलाई र तिम्रो प्रेमलाई महसुस गरी जिन्दगीको छोटो तर मिठो सुन्दर यात्रा पुरा गरे। हिजो हामीलाई भेटाएको दोबाटोले ल्याएको छ आज यो दोबाटोमा। हिजो हामीलाई भेटाएको दोबाटोले ल्याएको छ आज यो दोबाटोमा। भिजेका परेलीहरू लुकाउँदै एक अर्कासँग लिएर मुटुभरि मिठो कामना बाँकी जिन्दगीको। भिजेका परेलीहरू लुकाउँदै एक अर्कासँग लिएर मुटुभरि मिठो कामना बाँकी जिन्दगीको। हल्लाउँदैछौ बिदाईका हात र लेख्दैछु म कविता। कतिपय दोबाटोमा भेटिनेहरू दोबाटोमै छुट्टिएर जान्छन्, कतिपय दोबाटोमा भेटिनेहरू दोबाटोमै छुट्टिएर जान्छन्।